आदरणीय सभापतिकै हेरेर हजुरहरूले सोच्न सक्नुहुन्छ कत्रो ठुलो छाती छ उहाँको, कति ठुलो सेक्रिफाइस गर्न सक्नुहुन्छ भनेपछि सही रासपा हो भनेपछि छाती ठुलो लिएर सेक्रिफाइस गरेर अगाडि बढ्नुपर्छ। पार्टी हाम्रो हो, जसले डेलिभरी दिन सक्छ ऊ अगाडि बढे हुन्छ, उसले गर्न सक्छ। बाहिरबाट त्यस्तो तपाईँहरूले भने जस्तो त्यस्तो केही नै छैन, एकदमै एक ढिका छौँ। एकअर्कामाथि कसरी सेक्रिफाइस गर्न सकिन्छ, मभन्दा बेटर कोही अरू छ भने अगाडि बढ्नुहोस् भन्ने त्यस्तो होइन, एकदमै राम्रो छ। तपाईँले भने जस्तै होइन, त्यो वर्षा हुनु भनेको पोजिटिभिटी हो होइन र? भगवान् पनि खुसी भएर दुईजना दाजुभाइलाई देखेर खुसी हुनुभएको होइन र? राम्रो कुरा भयो भने पो वर्षा हुने हो त नि। त्यसलाई एकदमै पोजिटिभली ल्याएको छौँ हामीले।
गृहमन्त्रीज्यूको कमब्याक पछाडि जुन एक्सन देखिरहनु भएको छ, पूर्व एमालेका मन्त्री नै पक्राउ गर्ने भन्ने आइरहेछ, पक्राउ परे, कसरी लिइरहनु भएको छ यसलाई?
केही गल्ती कमी कमजोरी भएरै त्यो भयो होला। त्यसमा त अहिले पनि तपाईँले भनेपछि मैले उसमा सुनियो, छानबिन हुन्छ, बदमासी गर्ने गल्ती गर्ने कोही कसैले उम्किन पाउँदैन, चाहे हामी नै किन नहौँ, कहीँ कतै कमजोरी बदमासी भएको छ भने त्यो सहन भोग्न बुझ्न बुझाउन तयार हुनुपर्छ।
प्रतिशोधमा त जाँदैन।
मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ कसैसँग लड्नुपर्ने भिड्नुपर्ने कसैको गाला पड्काउनु पर्ने केही पनि जरुरी छैन। जनताले ताली पड्काए पुग्छ भनेर जनमत दिएर पठाएका छन् भने हामीले गाला पड्काउनु पर्ने बन्दुक पड्काउनु पर्ने कसैसँग दोहोरो कुरा गर्नुपर्ने जरुरी छैन। हामीले बस ताली पड्काइदिए पुग्छ। अहिले संसदमा हामीले ताली पड्काइदिएपछि पुग्ने जनमत दिएर पठाउनु भएको छ भने हामीलाई जनमतको उल्लङ्घन गर्न जरुरी केही पनि छैन। हामीले फेरि पनि भनौँ, कहीँ कतैबाट हामीले प्रतिशोध साधिरहन जरुरी छैन। हामी देश बनाउन हिँडेको।
सरकार बनेको 100 दिन पुरा हुँदैछ। 100 दिनमा तपाईँले पनि स्वास्थ्यको जिम्मेवारी लिइरहँदा जनताले साँच्चै त्यो महसुस गर्ने यो 100 दिनमा पाउँछन्?
डेफिनेटली पाउँछन्। एकैचोटि फास्ट ट्र्याकमा चाहिँ हुँदैन, डेफिनेटली गर्दैछौँ हामी, एकदमै गर्दैछौँ। अनुभूति डेफिनेटली गर्नुहुन्छ, चेन्जेसहरू जुन भइरहेको छ अनुभूति कति गरी पनि राख्नुभएको छ र अगाडि पनि अनुभूति डेफिनेटली गर्नुहुन्छ।
हिजो रवि लामिछानेज्यूले बालेन शाहलाई भन्नुभयो, बल तपाईँको खुट्टामा छ, भट्टाभट्टी गोल हान्नुहोस्, कहीँ कतै मेरो खुट्टामा आइपुग्यो भने फेरि तपाईँतिर दिन्छु हो।
हान्नुहोस् गोल, त्यो त उतै दिन्छौँ, ठोक्नुहोस् गोल।
अब कस्तो खालको गोल हान्दै हुनुहुन्छ?
होइन, त्यसमा हान्नुहोस्, त्यसमा कुनै पनि गोल हान्नलाई हिचकिचाउनु पर्दैन उहाँले।
यो गोल पोस्टभन्दा बाहिर गयो भन्ने छ विपक्षीहरूको, गोल पोस्टमा जाँदै जान्न बल भन्ने छ विपक्षीहरूको।
अहिले होइन होइन, ठिक छ। उहाँहरूले त पहिला त भलिबल र फुटबल पनि छुट्याउन नसक्नेले आएर गोल कसरी हान्ने हो भनेर हामीलाई सिकाउन जरुरी छैन। भलिबल कसरी खेलिन्छ, फुटबल कसरी खेलिन्छ भनेर चाहिँ त्यो सिकाउनु त गोलो गोलो डल्ला फाल्ने भन्दै पहिला बाले जहिरो बोल्थ्यो नि, त्यो गोलो डल्ला नाम के हो भनेर नथाहा भएकोले आएर हामीलाई खेलको नियम सिकाउन जरुरी छैन। अहिले विश्वकप पनि चलिरहेको छ। विश्वकपका सुपरस्टार जस्तै यहाँका मेसी र रोनाल्डोहरू, बालेन शाह र रवि लामिछानेहरूले गोल कति बेला हान्नुपर्छ, कता फर्केर हान्नुपर्छ भन्ने कुरा उहाँहरू तयार हुनुहुन्छ। त्यो 11 जनाको टिममा हामी पनि छौँ, बाहिरपट्टि बसेर केही अरू वेटिङ अरू खेलाडीको रूपमा पनि हामी बसिरहेका छौँ। आवश्यकता अनुसार देशले चाहे अनुसार देशले जे गोल हान्नु भनेर जनमत दिएर पठाएको छ त्यो अनुसार गोल हानिन्छ।
तपाईँ पनि पास गर्ने त्यसो भए होइन?
त्यसमा त दुई मात्रै छैन। यो बेलामा बालेन शाहलाई पास गर्नु भनेको देशलाई पास गर्ने हो, यो बेलामा रवि लामिछानेलाई पास गर्नु भनेको देशलाई पास गर्नु हो।
रवि बालेनलाई दुवै आँखालाई चितवन जिल्लामा घन्टी किल्लामा निलो क्रान्तिको हार्दिक स्वागत छ। भ्रष्ट हटाउनेलाई धुलो चटाउनेलाई, ओ भ्रष्ट हटाउनेलाई धुलो चटाउनेलाई, शोषण र कुशासन डाँडै कटाउनेलाई चितवन जिल्लामा ए घन्टी किल्लामा, ए चितवन जिल्लामा ए घन्टी किल्लामा निलो क्रान्तिको हार्दिक स्वागत छ। म सुरुवाती चरणबाटै अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट देश बन्छ भन्ने यो आफ्नो तपाईँको एउटा विश्वास थियो, आशा थियो, भरोसा थियो। अनि अहिले तपाईँको चाहिँ झन्डै झन्डै दुई तिहाईको नजिक पुगिसक्दाखेरि यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महान चाड, महान पर्व दसैँ तिहारभन्दा ठुलो जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त एउटा पर्व होइन, एउटा उत्सव होइन, एउटा यो हाम्रो लागि त ठुलो एउटा पर्व हो नि, होइन र? हाम्रो लागि त ठुलो एउटा उत्साह हो नि।
महाधिवेशन भनिरहेछन् मान्छेहरू।
मैले के बताएँ त, हाम्रो लागि एउटा यो गौरवको क्षण हो यो।
तपाईँहरूले देखिरहनु भएको छ, अत्यन्तै उत्साहका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक कार्यदिशा अथवा नीति र नेतृत्वलाई चयन गर्ने अत्यन्तै उत्साहका साथ देशभरका प्रतिनिधिहरू चितवनमा हुनुहुन्छ र उहाँहरूले महाधिवेशनको म्यान्डेट पुरा गरेर अथवा नीतिको व्याख्या अथवा विश्लेषण अथवा निर्क्योल र नेतृत्व चयन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनलाई त्यहाँ शीर्षकमा भनिएको जस्तै ऐतिहासिक बनाउनुहुनेछ।
जानौँ, बुझौँ अनि छानौँ। त्यसरी नै गऱ्यो भने मलाई लाग्छ राम्रा राम्रा क्यान्डिडेटहरू अहिले केन्द्रीय सदस्यमा चाहिने आउन सक्नुहुन्छ।
र समानुपातिकमा आउँदै गर्दा मैले अझै पनि अहिले समानुपातिक सांसद हुँदै गर्दा मैले कतै न कतै यो फिल गरेँ कि साँच्चीकै म प्रत्यक्षबाट नै आउनु पर्थ्यो। त्यही भएर अब मेरो यात्रा कहिले पनि सर्टकट चाहिँ हुँदैन, म चाहिँ प्रत्यक्ष जनताबाट नै निर्वाचित भएर आउँछु।
म अहिले केही पनि छैन, मलाई मात्र केन्द्रीय समितिमा बढीमा केन्द्रीय समितिभित्र बसेर काम गर्न पाइयो भने पार्टीको लागि केही गरौँला भन्ने मात्रै हो, त्योभन्दा बेसी चाहिँ केही पनि छैन अहिले मेरो।
विपक्षी दलका नेताहरू आइरहँदा स्टेजबाट भन्नुभयो धेरै अगाडि नजानुहोस्, हावा पनि धेरै नचलाउनुहोस्, ब्रेक पनि राख्नुहोस् भनेर सुझाव सल्लाह दिएर जानुभएको छ नि।
होइन, सुझाव त दिनुभएको छ हाम्रो सामान्यजीले, त्यसको एन्सर पनि कति राम्रो दिनुभएको थियो होइन। हावा होइन, हाम्रो चाहिँ नदी हो भनेर त्यो पनि एक डाइरेक्सनमा बगिसकेपछि त्यो रफ्तारका साथमा अगाडि बढ्छ भन्नुभएको थियो होइन, त्यो पनि त सुनियो होला होइन।
ठुलो बाढी हो।
अनि ठुलो बाढी हो भनेर डेफिनेटली हावा होइन त्यो।
के छ यसपटकको महाधिवेशनमा यहाँको उम्मेदवारी केही रहन्छ, के छ?
हजुर, केन्द्र सदस्य, यस, होइन, केन्द्र सदस्य, हजुर डेफिनेटली।
केन्द्रीय सदस्य, त्योभन्दा माथि पदाधिकारी, केन्द्रीय सदस्य। के भन्नुहुन्छ हिजोको सम्बोधनलाई लिएर? यति बेला रवि लामिछाने, बालेन शाह र गगन थापा एक स्टेजमा बोलिरहँदा गगन थापाको बडो चर्चा भइरहेको छ, उहाँले दिएका अभिव्यक्ति तपाईँहरूलाई नै मोटिभेट गरेर जानुभयो भन्ने कुरो छ नि, के हो खास कुरो?
हामीले सबैलाई पोजिटिभली लिएका छौँ। हामीले आफूभन्दा सिनियरको डेफिनेटली राम्रो कुराहरू पनि ग्रहण गरेको छौँ, नराम्रो कुराहरूबाट पनि सिकेका छौँ होइन। डेफिनेटली हाम्रो भनाइ नै छ नि, we really learn from our success but we always learn something from our mistakes होइन। सो हाम्रो अग्रज अभिभावक भनौँ, हाम्रो अग्रज नेताहरूबाट, हाम्रो उहाँहरूको गल्तीबाट पनि हामीले धेरै कुरा सिकेको छौँ कि यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भनेर हामीले एकदमै पोजिटिभ एभ्री कुरालाई हामीले पोजिटिभली लिएर हिँडेका छौँ।
पार्टीको पदाधिकारीमा 3 जना बालेन शाहबाट भनेर आएको थियो, भर्खरै शीर्षक पढेर आएको।
अब त्यो तपाईँहरूले ल्याइदिनु भयो होला। यो सबै पार्टी नै रवि लामिछाने र बालेन शाहको प्यानल हो, यो सबै यो पार्टी नै उहाँहरूको हो, यो उहाँहरूले नै बनाएको।
तपाईँको पार्टी होइन त्यसो भए।
मैले फेरि पनि भने उहाँहरू मूल नेतृत्वमा हुनुहुन्छ, उहाँहरू अहिले ककपिटमा हुनुहुन्छ, पाइलट सिटमा हुनुहुन्छ, हामी पछाडिपट्टि बसेर लोड ब्यालेन्स मिलाइदिइरहेका छौँ यो बेलामा होइन। त्यसैले गर्दाखेरि यसमा यो गुट त्यो गुट भन्ने छैन, यता र त्यता भन्ने केही पनि छैन। हामी सबै रवि लामिछानेको हो, हामी सबै बालेन शाहको हो, बालेन शाह हाम्रो हो, हामी उहाँको हो, रवि लामिछाने हाम्रो हो, हामी उहाँको हो। मैले फेरि पनि भने यताबाट त्रिशुली आयो, यताबाट कालीगण्डकी आयो, देखभाटमा मिसियो, नारायणी बनेर बगेको छ। अब कोही साथीहरू होइन यति राखौँ न कुनातिर कतै हामी जमेर बसौँ भन्नुभयो भने त उहाँहरू त्यहीँ बस्नुहुन्छ। तर अहिले यो बग्दै गर्दाखेरि यो हिन्द महासागरमा पुग्ने कुरा, प्रशान्त महासागरमा पुग्ने कुरा ठुलो समुद्रमा परिणत हुने तयारी भइरहेको छ। त्यो कमजोरी गल्ती कतैबाट हुन्छ भन्ने मलाई लाग्दैन।
यो समूह समूह भनेर पनि चर्चा गरिन्छ, किन यो यस कारणले पनि लम्बियो, प्रदेशमा पनि लम्बिने, यहाँ पनि लम्बिने, मधेसमा त हुनै सकेन झन् चुनावै।
केही नै छैन, केही नै छैन, होइन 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 होइन, त्यस्तो केही नै होइन। खासमा अलिकति डिजिटलाइजेसनमा अलिकति तलमाथि भएकोले गर्दाखेरि कतिजनाको छुट्या थियो, कतिजनाको नामै इन्ट्री भएको थिएन, त्यो सबै मिलाउँदा ओर्दा अलिकति ढिलो भएको हो। त्यस्तो हाम्रो पार्टीमा त्यो बाहिरबाट तपाईँहरूले कसरी लिइराख्नु भएको छ, भित्र केही नै छैन। हिजो पनि हेर्नुभएको थियो होला हाम्रो सभापति र सम्मान्यज्यूको बिचमा होइन, दाजुभाइ जस्तो एकदमै एकदमै होइन, एकदमै युनिटी छ भित्र। बाहिरबाट त्यस्तो तपाईँहरूले भने जस्तो त्यस्तो केही नै छैन, एकदमै एक ढिका छौँ। एकअर्कामाथि कसरी सेक्रिफाइस गर्न सकिन्छ, मभन्दा बेटर कोही अरू छ भने अगाडि बढ्नुहोस् भन्ने त्यस्तो होइन, एकदमै राम्रो छ। त्यो आदरणीय सभापतिकै हेरेर हजुरहरूले सोच्न सक्नुहुन्छ कत्रो ठुलो छाती छ उहाँको, कति ठुलो सेक्रिफाइस गर्न सक्नुहुन्छ भनेपछि त्यत्तिकै सामान्यजीले पनि त्यति नै उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ, हाम्रो पार्टी सभापतिले पनि उहाँलाई त्यति नै रेस्पेक्ट गर्नुहुन्छ एकदमै।
भनेको असल नेता बन्नलाई जनताको प्यारो हुनुपर्छ, कुनै समूहमा गएर होइन भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, त्यो मनन गर्नुभएको छ, सबैले गर्नुभएको।
हजुर, डेफिनेटली नै, हजुर डेफिनेटली एकदमै एकदमै सबैले एक एकजना साँच्ची नै रासपा हो भने चाहिँ घन्टी जुन भन्नुहुन्छ नि, जस्तो हाम्रो घन्टी मित्रको जुन हाम्रो अवधारणा छ, साँच्ची नै घन्टी मित्र हो, सही रासपा हो भनेपछि छाती ठुलो लिएर सेक्रिफाइस गरेर अगाडि बढ्नुपर्छ। मै जानुपर्छ, मैले गर्न सक्छु भन्ने छैन। पार्टी हाम्रो हो, जसले डेलिभरी दिन सक्छ ऊ अगाडि बढे हुन्छ, उसले गर्न सक्छ, त्यही नै हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्, thank you so much.
भएको छ, तपाईँभन्दा ठुलो भएर जाने हो भनेर दिनुभएको छ नि त, आज हाई हाई छ गगन थापाको,
अरू मलाई केही पनि छैन, उहाँलाई यति मात्रै भन्नुपर्नेछ,
किप्पर कडा बनाउनु भयो भन्ने छ।
लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा 75 वर्ष देश लुटेर चुसेर ध्वस्त पारेर टिबीको बिरामी जस्तो खङ्रङ्ग पारेर हाडछाला मात्रै बाँकी राखेर दाइ भाउजूलाई विदेश पठाएर मै हुँ मै हुँ भनेर हुम हुम गर्दै हिँड्नु भएको छ नि, मलाई यति मात्रै छ उहाँलाई दाइ भाउजूलाई हतकडी लगाएर ल्याएर कानुनको कटघरामा उभ्याइदिनुहोस्।
यति मात्रै हामीलाई भन्नु कुरा, अरू केही पनि छैन उहाँलाई भन्नुपर्ने। हामीलाई पछि पढाउनु होला, पहिला दाइ भाउजूलाई कारबाही गर्नुहोस्। हामीलाई पछि सुशासन सिकाउनु होला, पहिला बालाई सुधार्नुहोस्।
उहाँले त रवि लामिछानेलाई भगवान बनाउन खोज्यो भन्ने खालको पनि तार्किक
धेरै हामीले बाहरू धेरै बा बनायौँ, तपाईँ त्यो गल्ती नगर्नुहोस् भनेर तपाईँहरूलाई दिनुभएको छ।
भगवान नबनाउनुहोस् भने।
मान्छे रावणहरूलाई त त्यसरी पूजा गरेर राखेका छन् उतापट्टि बा दाई भाउजू भनेर भने संसारको हित र न्यायको लागि काम गरेको मान्छेलाई दाई भनिदिँदा के फरक पर्छ हामीले? रवि लामिछानेलाई, बालेन शाहलाई तपाईँ हो भनिदिँदा के फरक पर्छ हामीले, होइन? त्यत्रा जेन्जीका हत्या गरेर बसेका मान्छे त हातखुट्टा धोएर रगत पुछेर ढाका टुपी लाएर अझै बजारमा टुकुन टुकुन मै हो भनेर हिँडेका छन् भने यतिका जनताको न्याय र हितको पक्षमा काम गरेर आएका मान्छेलाई तपाईँले राम्रो गर्नु भएको छ भन्दैमा के फरक पर्छ, होइन? त्यसैले फेरि पनि मैले तपाईँलाई के भने सम्मान छ, प्रेम छ, उहाँहरूप्रतिको सद्भाव छ एउटा।
भनेपछि भगवान त मान्ने नै हो होइन?
अब त्यसलाई कसैले भगवान्को नाम देलान्, तपाईँले आफूलाई मन परेको केटीलाई तिमी त मेरो दिलको रानी हो भनेर तपाईँले प्रस्ताव गर्नुहुन्छ, आफ्नो प्रेम तिमी आकाशको तारा झारिदिनुहुन्छ भन्नुहोला।
आकाशको तारा झारिदिन्छु, पछि तारा झार्छन्।
उतापट्टिको चाहिँ प्रेमीले चाहिँ आफ्नो मन परेको प्रेमी के अरे उतापट्टिको प्रेमिकाले आफ्नो मन परेको प्रेमीलाई तिमी त मेरो दिलको राजा हौ भनेर जसरी सम्मान गरिन्छ त्यो दिलको राजा बनाउन पाइन्छ, दिलको रानी बनाउन पाइन्छ। सम्मानले उसलाई त्यो गर्ने सम्बोधनलाई नराम्रो भन्न सकिँदैन। हामीले कसै
अतिथि देव भवको स्लोगन नै बिर्स्यो भन्ने पनि आरोप छ तपाईँहरूमाथि। अतिथि बोलाउने, गाली गरेर पठाउने।
अतिथिलाई हामीले ससम्मान बोलाएका हौँ, पत्र पठाएर बोलाएका हौँ, निम्तो दिएर बोलाएका हौँ। अतिथि आउनुभयो, जे सम्मान दिएका छौँ त्यो सम्मान उहाँले लिनु पर्यो। अतिथि आउने, हाम्रै घरमा बस्ने अनि घरमै बसेर अतिथि पाहुना आएको आफ्नो भूमिका बिर्सिएर त्यही घरमा हल्ला गर्न थालियो भने त्यो डेफिनेटली त्यो खालको सुझाव चाहिँ आउँछ। त्यो तलबाट साथीहरूले यसो गर्नु भएन भनेर भन्नुभएको, उहाँ एक्लै बोल्दाखेरि थोरै जस्तो सुनियो, तल हजारौँको सङ्ख्यामा मान्छेले बोल्दाखेरि धेरै जस्तो सुनिएको हो। त्यसैले हामीले बिहेमा कसैलाई निम्तो दिएर बोलाएका छौँ भने बिहे खान आएको मान्छे आउने, बिहे खाने, धन्यवाद छ, शुभकामना छ भनेर जाने हो। खाएर पिएर हल्ला गरेर त्यही भाँडमैलो मचाउन खोज्ने होइन।
महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्व भनिन्छ। नेतृत्वमा त मूल नेतृत्वतर्फ तपाईँहरूको कुनै शङ्का उपशङ्का छैन, हिजो स्टेजबाटै आइसक्यो, तर तल अलि गडबड गडबड जस्तो देखियो कि भन्ने छ। के हो खास कुरो, किन
अब नेतृत्वको रस्साकसीतर्फ हामी प्रवेश गरिसकेकै छैनौँ। महाधिवेशनको बन्द सत्र प्रारम्भ हुनै बाँकी छ। बन्द सत्रले निवर्तमान केन्द्रीय समितिले प्रस्ताव गरेको विधानलाई पारित गरेपछि मात्रै हामी नेतृत्व चयनको प्रक्रियामा जान्छौँ। तपाईँले भनेअनुसार पार्टीको मूल नेतृत्व छनौटमा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। सभापति, वरिष्ठ नेता को लगभग सबै प्रतिनिधिले आफ्नो दिमागले निर्कुल गरिसक्नु भएको छ, त्यसलाई विधिले टुङ्ग्याउन मात्रै बाँकी छ। अरू पनि धेरै सक्षम साथीहरू, योग्य साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। उहाँहरू धेरैमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको साङ्गठनिक यात्रामा म पनि त्यो भूमिकामा हुन पाए हुन्थ्यो भन्ने चाहना व्यक्त गरिरहनु भएको छ। यी सबै उहाँहरूको चाहनालाई सम्मानित प्रतिनिधिहरूले आफ्नो ठाउँबाट व्यवस्थापन गरिदिनु हुनेछ र नेतृत्व चयन हुनेछ। यहाँ कुनै रस्साकसी छैन, सकेसम्म सहमतिको प्रयास हुनेछ। सहमतिको प्रयासले टुङ्ग्याउन सकिएन भने लोकतान्त्रिक विधिलाई हामीले विधानमै लिपिबद्ध गरेका छौँ, त्यो अनुसार नेतृत्व चयन हुन्छ।
यसपटक प्रमोद न्यौपानेज्यूलाई चाहिँ के देख्न सकिन्छ? एकजना तपाईँको पार्टीको नेताले भन्नुभयो मन्त्री त हुन पाएन, महामन्त्री बनाइदिनु होला भनेर दिइरहँदा सांसद त हुन पाइएन, पार्टीको यो पछि जान पाए हुन्थ्यो, गर्न सकिन्थ्यो भन्ने के छ इच्छा व्यक्त के गरिरहनु भएको छ?
मेरो व्यक्तिगत रूपमा यही भन्ने इच्छा छैन। अब साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूसँग म परामर्श पनि गरिरहेको छु। कतिपय साथीहरूले भोट मागिरहनु भएको छ, म चाहिँ सुझाव मागिरहेको छु। म चाहिँ यो निर्वाचनको प्रक्रियामा सहभागी हौँ कि नहौँ, हुँदाखेरि कुन स्थानमा रहेर हौँ भनेर म चाहिँ सुझाव मागिरहेको छु। म भोट माग्ने चरणमा पुगेको छैन। यदि महाधिवेशन प्रतिनिधिहरूले उम्मेदवारीका लागि त योग्य छस् भनेर त्यो विश्वास व्यक्त गर्नुभयो भने म भोट माग्ने चरणमा पनि प्रवेश गर्छु। सम्भवतः यो महाधिवेशनको औपचारिक प्रक्रियाले जब दरखास्त अथवा उम्मेदवारी आह्वान हुन्छ त्यो बेलामा म आफ्नो व्यक्तिगत निर्णय गर्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षणलाई बढ्दो क्रममा रहेको हुनाले आम देशभरिबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। कतिपय ठाउँमा केही प्राविधिक कुराहरू नमिलेका कुराहरू थियो भने यसलाई मिलाएर लैजाने विषयमा चाहिँ त्यो तयारी भएको हो। यो ठ्याक्कै त्यस्तो भन्ने केही पनि छैन। हस् ल, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र
तपाईँको उम्मेदवारी केमा हुन्छ अब?
हजुर
पार्टीले अतिथि देव भव भनेर बिर्स्यो क्या हो?
तपाईँको उम्मेदवारी केमा हुँदैछ? तयारी के छ तपाईँको चाहिँ?
मान्यज्यू,
तपाईँको उम्मेदवारी केमा छ?
अहिले ठ्याक्कै यसो र त्यसो भन्ने केही पनि छैन।
चाहना के छ? तयारी के गर्दै हुनुहुन्छ?
अहिले ठ्याक्कै अब पार्टीले साथीले के साथीहरूले आवश्यकता ठान्नुहुन्छ, के साथीहरूले चाहिँ भन्नुहुन्छ, ठ्याक्कै यसो र त्यसो भन्ने केही पनि छैन।
विष्णु पौडेल पक्राउ
आवश्यकता अनुसार चाहिँ उसमा जिम्मेवारी।
हामीले सुनेको तपाईँ पदाधिकारी लेभलमा लड्दै हुनुहुन्छ, तपाईँको चाहना पनि छ, तयारी गर्दै हुनुहुन्छ।
मैले केही पनि छैन, मलाई मात्र केन्द्रीय समितिमा बढीमा केन्द्रीय समितिभित्र बसेर काम गर्न पाइयो भने पार्टीको लागि केही गरौँला भन्ने मात्रै हो, त्योभन्दा बेसी चाहिँ केही पनि छैन अहिले मेरो चाहिँ।
अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु पर्यो भर्खरै।
हजुर,
पूर्व अर्थमन्त्री विष्णु पौडेल के भन्नुहुन्छ? तपाईँको सरकारले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गर्यो।
ए सरकारले होइन होला, पुलिसले होला, त्यो अख्तियारले होला, होइन प्रहरीले होला, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। आँखाले हेर्ने होइन, मैले यही भने त आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुन्ने, मुखले बोल्ने आफ्नो आफ्नो अङ्गहरू छन्।
सरकारले होइन, सरकारमाथि हुन्छ नि सपना।
त्योमध्ये राज्यको एउटा अङ्गले चाहिँ काम गर्यो होला। मैले फेरि पनि भने कसैले कानुनको उल्लङ्घन गर्यो भने कानुन आकर्षण भयो होला नि त, होइन? कसैले चाहिँ त्यो गलत कर्म, जसले कानुनलाई बर्खिलाप गर्ने कर्म, कुनै गलत कर्म थियो भने उसलाई कानुनी कटघरामा उभ्याउने कुरा त अब मलाई ठ्याक्कै तपाईँले त्यो भन्नुभयो, मैले सुने मात्रै हो, मैले पनि थाहा छैन के छैन। होइन, एउटा स्पष्ट कुरा के बुझ्नु होला तपाईँहरूले एउटा स्वतन्त्र पार्टीको सन्दर्भमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग प्रतिशोध साध्नुपर्ने, कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने, कसैसँग लड्नुपर्ने, भिड्नुपर्ने कुनै कारण छैन कि।
प्रतिशोध साधेको भन्ने
देश स्वतन्त्र पार्टीमय छ, सारा जनता स्वतन्त्र पार्टीको पक्षमा छन्। जनताले ताली बजाए पुग्ने गरी चाहिँ जनमत दिएर पठाएका छन् भने हामीले कसैको गाला पड्काउनु पर्ने, कसै बन्दुक पड्काउनु पर्ने केही छैन। ताली पड्काए पुग्छ हामीले।
राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो अतिथि देव भवको स्लोगन नै बिर्स्यो भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
अहिले यो बेलामा हामीले कसै
अतिथि बोलाउने, गाली गरेर पठाउने।
अतिथिलाई हामीले ससम्मान बोलाएका हौँ, पत्र पठाएर बोलाएका हौँ, निम्तो दिएर बोलाएका हौँ। अतिथि आउनुभयो, जे सम्मान दिएका छौँ त्यो सम्मान उहाँले लिनु पर्यो। अतिथि आउने, हाम्रै घरमा बस्ने, अनि घरमै बसेर अतिथि पाहुना आएको आफ्नो भूमिका बिर्सिएर त्यही घरमा हल्ला गर्न थालियो भने त्यो डेफिनेटली त्यो खालको सुझाव चाहिँ आउँछ। त्यो तलबाट साथीहरूले यसो गर्नु भएन भनेर भन्नुभएको, उहाँ एक्लै बोल्दाखेरि थोरै जस्तो सुनियो, तल हजारौँको सङ्ख्यामा मान्छेले बोल्दाखेरि धेरै जस्तो सुनिएको हो। त्यसैले हामीले बिहेमा कसैलाई निम्तो दिएर बोलाएका छौँ भने बिहे खान आएको मान्छे आउने, बिहे खाने, धन्यवाद छ, शुभकामना छ भनेर जाने हो। खाएर पिएर हल्ला गरेर त्यही भाँडमैलो मचाउन खोज्ने होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन किन ढिला भइरहेछ, सरिरहेछ, एक दिन सर्यो फेरि?
भएको छैन। 7 देखि 9 सम्म हामीले भनेका थियौँ। दसैँको टिका जस्तो 7 11:55 उद्घाटन हुन्छ भनेको जस्तो हामीले हिजो 2 बजे उद्घाटन गऱ्यौँ। अब यो दसैँको टिका जस्तो 5 दिन चल्छ नि, दसैँको टिका पूर्णिमासम्म जहिले लाए पनि हुन्छ नि। त्यसै गरी यो केही समय अगाडि पछाडि हुन्छ।
यो दसैँ हो, त्यसो भए महाधिवेशन होइन,
यसलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त एउटा पर्व होइन, एउटा उत्सव होइन, एउटा यो हाम्रो लागि त ठुलो एउटा पर्व हो नि, होइन र?
पर्व हो यो।
हाम्रो लागि त ठुलो एउटा उत्साह हो नि।
तर बाहिर त महाधिवेशन भनिरहेछन् मान्छेहरूले।
मैले के बताएँ त, हाम्रो लागि एउटा यो गौरवको क्षण हो यो। हाम्रो लागि देशैभरका साथीहरू भेट्न पाउने, एउटा सामान्य तिज आउँदा त मान्छे कति खुसी हुन्छ भने देशैभरका साथीहरू
टिका लाउने समय बुझियो, तर विसर्जनको समय बिर्स्यो कि क्या हो राजसभाले भन्ने भयो।
होइन, केही छैन, यसो अगाडि पछाडि सर्दै गर्दा केही फरक पर्दैन, आवश्यकता अनुसार पूर्णिमाको
पुण्यको दिन पनि सार्नुभयो रे तपाईँहरूले।
अब विसर्जन कहिले?
दिन पनि पछाडि होइन, कहिलेकाहीँ अब हतार टाढाबाट आएका पाहुनाले ज्वाइँ चलाहरू ढिलो आयो भने राति 12 बजीसम्म टिका लगाइदिँदा के फरक पर्छ? त्यो आफ्नै घरभित्रको कार्यक्रम हो। यसमा ठ्याक्कै चाहिँ यति बजेर यति मिनट भन्नुपर्ने केही पनि छैन, यो घरको कार्यक्रम हो। पत्रकार साथीहरू गर्मी भएको भएर आत्तिनु भएको होला। खासमा यहाँ चाहिँ मैले यसो प्रतिनिधिहरू भन्दा पनि पत्रकार साथीहरू आत्तिए जस्तो भयो। छोडेर जाऊँ भने होइन, छोडेर जाउँ भने सबै नेता साथीहरू यतैतिर छन् होइन, नेताहरू यता छन्, काठमाडौँ गएर के गर्नु होइन।
होइन, शान्त छ अहिले त, शीतल भइसक्यो।
अब यहाँ बसिरहने हो भने यो यसो मैले तपाईँहरूको अनुहार हेर्दा छिटो सकिया भए काठमाडौँ फर्किहाल्नुहुन्थ्यो भन्ने तपाईँहरूको पनि देखिया छ, यो छिटो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले एकताको महाधिवेशन यहाँ गुट हुँदैन भन्नुभएको थियो, तर यहाँ त गुटको झल्को देखिसकियो क्या। हेर्नुभयो होला तपाईँले पनि, यहाँ त गुट उपगुट भनेर प्यानलहरू आउन थालिसक्यो महाधिवेशनमा आइसक्यो।
कस्तो झल्को देख्नुभयो तपाईँले? कस्तो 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 प्यानल आयो?
तपाईँले हेर्नु भएको छ नि, तपाईँले पढ्नु भएको छ।
तपाईँले अहिले भनेको जस्तो हामीले मान्नु सभापतिमा एकजना भन्दै गर्दा 10जना भयो भने त्यसलाई प्यानल भन्न मिलेन। महामन्त्रीमा 20जना मान्छेहरू म पनि बन्छु भनेर आउनुभयो भने तपाईँ 100जना प्रहरी खुलेको ठाउँमा 500जनाले फर्म भऱ्यो भने त्यसलाई के भन्ने होइन? त्यो मान्छेको त्योप्रति म पनि परीक्षा दिन तयार छु भनेर साथीभाइहरू त्यो ढङ्गबाट आउनुहुन्छ भने यसलाई त्यसरी बुझ्न, यसलाई त्यसरी गलत ढङ्गले बुझ्नु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीमा 3 जना बालेन शाहबाट भनेर आएको थियो, भर्खरै शीर्षक पढेर आएको।
अब त्यो तपाईँहरूले ल्याइदिनु भयो होला। यो सबै पार्टी नै रवि लामिछाने र बालेन शाहको प्यानल हो। यो सबै यो पार्टी नै उहाँहरूको हो। यो उहाँहरूले नै बनाएको।
तपाईँको पार्टी होइन त्यसो भए।
मैले फेरि पनि भने उहाँहरू मूल नेतृत्वमा हुनुहुन्छ, उहाँहरू अहिले ककपिटमा हुनुहुन्छ, पाइलट सिटमा हुनुहुन्छ, हामी पछाडिपट्टि बसेर लोड ब्यालेन्स मिलाइदिइरहेका छौँ यो बेलामा होइन। त्यसैले गर्दाखेरि यसमा यो गुट त्यो गुट भन्ने छैन, यता र त्यता भन्ने केही पनि छैन। हामी सबै रवि लामिछानेको हो, हामी सबै बालेन शाहको हो। बालेन शाह हाम्रो हो, हामी उहाँको हो। रवि लामिछाने हाम्रो हो, हामी उहाँको हो। मैले फेरि पनि भने, यताबाट त्रिशुली आयो, यताबाट कालीगण्डकी आयो, देखभाटमा मिसियो, नारायणी बनेर बगेको छ। अब कोही साथीहरू होइन यति राखौँ न कुनातिर कतै हामी जमेर बसौँ भन्नुभयो भने त उहाँहरू त्यहीँ बस्नुहुन्छ। तर अहिले यो बग्दै गर्दाखेरि यो हिन्द महासागरमा पुग्ने कुरा, प्रशान्त महासागरमा पुग्ने कुरा ठुलो समुद्रमा परिणत हुने तयारी भइरहेको छ। त्यो कमजोरी गल्ती कतैबाट हुन्छ भन्ने मलाई लाग्दैन।
हिजो रवि लामिछानेज्यूले बालेन शाहलाई भन्नुभयो बल तपाईँको खुट्टामा छ, भट्टाभट्टी गोल हान्नुहोस्, कहीँ कतै मेरो खुट्टामा आइपुग्यो भने फेरि तपाईँतिर दिन्छु हो।
हान्नुहोस् गोल, त्यो त उतै दिन्छौँ, ठोक्नुहोस् गोल।
अब कस्तो खालको गोल हान्दै हुनुहुन्छ?
होइन, त्यसमा हान्नुहोस्, त्यसमा कुनै पनि गोल हान्नलाई हिचकिचाउनु पर्दैन उहाँले।
यो गोल पोस्टभन्दा बाहिर
अहिले
गोल त अख्तियार थुन्ने गोल रहेछ
गयो भन्ने छ विपक्षीहरूको,
होइन होइन ठिक छ।
फेरि, अख्तियारका पदाधिकारी थुन्ने गोल।
गोल पोस्टमा जाँदै जान्न बल भन्ने छ विपक्षीहरूको।
उहाँहरूले त पहिला त भलिबल र फुटबल पनि छुट्याउन नसक्नेले आएर गोल कसरी हान्ने हो भनेर हामीलाई सिकाउन जरुरी छैन। भलिबल कसरी खेलिन्छ, फुटबल कसरी खेलिन्छ भनेर चाहिँ त्यो सिकाउनु त गोलो गोलो डल्ला फाल्ने भन्दै पहिला बाले जहिरो बोल्थ्यो नि, त्यो गोलो डल्ला नाम के हो भनेर नथाहा भएर आएर हामीलाई खेलको नियम सिकाउन जरुरी छैन। अहिले विश्वकप पनि चलिरहेको छ। विश्वकपका सुपरस्टार जस्तै यहाँका मेसी र रोनाल्डोहरू, बालेन शाह र रवि लामिछानेहरूले गोल कति बेला हान्नुपर्छ, कता फर्केर हान्नुपर्छ भन्ने कुरा उहाँहरू तयार हुनुहुन्छ। त्यो 11 जनाको टिममा हामी पनि छौँ, बाहिरपट्टि बसेर केही अरू वेटिङ अरू खेलाडीको रूपमा पनि हामी बसिरहेका छौँ। आवश्यकता अनुसार देशले चाहे अनुसार देशले जे गोल हान्नु भनेर जनमत दिएर पठाएको छ त्यो अनुसार गोल हानिन्छ।
तपाईँ पनि पास गर्ने त्यसो भए होइन?
त्यसमा त दुई मात्रै छैन। यो बेलामा बालेन शाहलाई पास गर्नु भनेको देशलाई पास गर्ने हो। यो बेलामा रवि लामिछानेलाई पास गर्नु भनेको देशलाई पास गर्नु हो। समग्र स्वतन्त्र पार्टीलाई पास गर्नु भनेको जनताबाट हामीले एउटा जे म्यान्डेट लिएर आएका छौँ, जनताको म्यान्डेट चाहिँ हामीले त्यसलाई त्यसरी पास गरेर जानुपर्छ होइन। त्यसले गर्दाखेरि यो कहीँ कतै अलमल हुँदैन। हामीले जनतालाई स्पष्ट
किप्पर त बलियो पाउनुभयो भन्ने छ नि, हिजो किप्पर आउनु भएको थियो यहाँ, देख्नुभयो कि भएन? दिनुभएको छ, तपाईँभन्दा ठुलो भएर जाने हो भनेर दिनुभएको छ नि त। आज हाई हाई छ गगन थापाको,
अरू मलाई केही पनि छैन। उहाँलाई यति मात्रै भन्नुपर्नेछ, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा 75 वर्ष देश लुटेर चुसेर ध्वस्त पारेर टिबीको बिरामी जस्तो खङ्ग्रङ्ग पारेर हाडछाला मात्रै बाँकी राखेर दाई भाउजूलाई विदेश पठाएर मै हुँ मै हुँ भनेर हुम हुम गर्दै हिँड्नु भएको छ नि।
किप्पर कडा पाउनुभयो भन्ने छ।
मलाई यति मात्रै छ उहाँलाई चुनाव, दाई भाउजूलाई हतकडी लगाएर ल्याएर कानुनको कटघरमा उभ्याइदिनुहोस्, यति मात्रै हामीलाई भन्नु कुरा, अरू केही पनि छैन उहाँलाई भन्नुपर्ने। हामीलाई पछि पढाउनु होला, पहिला दाई भाउजूलाई कारबाही गर्नुहोस्। हामीलाई पछि सुशासन सिकाउनु होला, पहिला बालाई सुधार्नुहोस्।
उहाँले त रवि लामिछानेलाई भगवान बनाउन खोज्यो भन्ने खालको पनि तार्किक उदिनु भयो नि त।
धेरै हामीले बाहरू धेरै बा बनायौँ, तपाईँ त्यो गल्ती नगर्नुहोस् भनेर तपाईँहरूलाई दिनुभएको छ।
भगवान नबनाउनुहोस् भने
मान्छे रावणहरूलाई त त्यसरी पूजा गरेर राखेका छन् उतापट्टि बा दाई भाउजू भनेर भने संसारको हित र न्यायको लागि काम गरेको मान्छेलाई दाई भनिदिँदा के फरक पर्छ हामीले? रवि लामिछानेलाई, बालेन शाहलाई तपाईँ हो भनिदिँदा के फरक पर्छ हामीले? होइन, त्यत्रा जेन्जीका हत्या गरेर बसेका मान्छे त हातखुट्टा धोएर रगत पुछेर ढाका टोपी लाएर अझै बजारमा टुकुन टुकुन मै हो भनेर हिँडेका छन् भने यतिका जनताको न्याय र हितको पक्षमा काम गरेर आएका मान्छेलाई तपाईँले राम्रो गर्नु भएको छ भन्दैमा के फरक पर्छ? होइन, त्यसैले फेरि पनि मैले तपाईँलाई के भने सम्मान छ, प्रेम छ, उहाँहरूप्रतिको सद्भाव छ एउटा।
भनेपछि भगवान त मान्ने नै हो होइन?
अब त्यसलाई कसैले भगवान्को नाम देलान्, तपाईँले आफूलाई मन परेको केटीलाई तिमी त मेरो दिलको रानी हो भनेर तपाईँले प्रस्ताव गर्नुहुन्छ, आफ्नो प्रेम तिमी आकाशको तारा झारिदिनुहोस् भन्नुहोला।
आकाशको तारा झारिदिन्छु, पछि तारा झार्छन्।
उतापट्टिको चाहिँ प्रेमीले चाहिँ आफ्नो मन परेको प्रेमी के अरे उतापट्टिको प्रेमिकाले आफ्नो मन परेको प्रेमीलाई तिमी त मेरो दिलको राजा हौ भनेर जसरी सम्मान गरिन्छ त्यो दिलको राजा बनाउन पाइन्छ, दिलको रानी बनाउन पाइन्छ। सम्मानले उसलाई त्यो गर्ने सम्बोधनलाई नराम्रो भन्न सकिँदैन।
अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीको खगेन्द्र सुनारलाई कुन तहमा देख्न सक्छौँ हामी?
अहिले हामी जानेर उभिएर बोलिरहेका छौँ, यति तह पनि ठिक छ मेरो लागि। हिजो माइतीघर मण्डलाको त्यो तह पनि ठिक थियो। हेर्नुहोस्, मलाई व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने मलाई यो र त्यो भन्ने केही पनि छैन। मलाई खाट पनि ठिक छ, घाट पनि ठिक छ, मलाई रोड पनि ठिक छ, बन्दी कैदी जीवन पनि ठिक छ, संसद पनि ठिक छ, सडक पनि ठिक छ। पार्टीले र साथीले उठ भन्दा उठ्दा सजिलो हुन्छ कि बस भन्दा बस्दा सजिलो हुन्छ, आवश्यकता अनुसारको छलफलबाट आउला।
तर काम गर्दा त पद चाहिन्छ, तपाईँलाई थाहा छ।
होइन, जिम्मेवारीले मजाले काम पनि गर्न सकिन्छ। पार्टीको एउटा, हामी पार्टीको एउटा शुभचिन्तक हुनुको नाताले जतापट्टि उभिएर काम गर्दा पनि त्यसमा चाहिँ
त्यसो भए खगेन्द्र सुनार पदाधिकारीमा जाँदैछ भनेर बुझौँ, पदाधिकारीमा जाँदैछ भनेर बुझौँ, केन्द्रीय सदस्य।
हजुर म पदाधिकारीमा जाँदिनँ। म पदाधिकारी एउटा केन्द्रीय समितिको कहीँ कतै एउटा टिममा बसेर चाहिँ काम गर्छु।
यो गृहमन्त्रीज्यूको कमब्याक पछाडि जुन एक्सन देखिरहनु भएको छ, पूर्व एमालेका मन्त्री नै पक्राउ गर्ने भन्ने आइरहेछ, पक्राउ परे, कसरी लिइरहनु भएको छ यसलाई?
त्यो स्वाभाविक होला, आवश्यकता ठानेरै केही गल्ती कमी कमजोरी भएरै त्यो भयो होला। त्यसमा त अहिले पनि तपाईँले भनेपछि मैले उसमा सुनियो, छानबिन हुन्छ, बदमासी गर्ने गल्ती गर्ने कोही कसैले उम्किन पाउँदैन, चाहे हामी नै किन नहौँ, कहीँ कतै कमजोरी बदमासी भएको छ भने त्यो सहन भोग्न बुझ्न बुझाउन तयार हुनुपर्छ।
प्रतिशोधमा त जाँदैन।
मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ कसैसँग लड्नुपर्ने, भिड्नुपर्ने, कसैको गाला पड्काउनु पर्ने केही पनि जरुरी छैन। जनताले ताली पड्काए पुग्छ भनेर जनमत दिएर पठाएका छन् भने हामीले गाला पड्काउनु पर्ने, बन्दुक पड्काउनु पर्ने, कसैसँग दोहोरो कुरा गर्नुपर्ने जरुरी छैन। हामीले बस ताली पड्काइदिए पुग्छ। अहिले संसदमा हामीले ताली पड्काइदिएपछि पुग्ने जनमत दिएर पठाउनु भएको छ भने हामीलाई जनमतको उल्लङ्घन गर्न जरुरी केही पनि छैन। हामीले फेरि पनि भनौँ, कहीँ कतैबाट हामीले प्रतिशोध साधिरहन जरुरी छैन। हामी देश बनाउन हिँडेको, एउटा लक्ष्य लिएर हिँडेको भने यो अलमल र ढलमल गर्न जरुरी छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्,
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक कार्यदिशा अथवा नीति र नेतृत्वलाई चयन गर्ने अत्यन्तै उत्साहका साथ देशभरका प्रतिनिधिहरू चितवनमा हुनुहुन्छ र उहाँहरूले महाधिवेशनको म्यान्डेट पुरा गरेर अथवा नीतिको व्याख्या अथवा विश्लेषण अथवा निर्क्योल र नेतृत्व चयन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनलाई शीर्षकमा भनेको जस्तै ऐतिहासिक बनाउनु हुनेछ।
मूल नेतृत्वतर्फ तपाईँहरूको कुनै शङ्का उपशङ्का छैन, तर तल अलि गडबड गडबड जस्तो देखियो कि भन्ने छ, के हो खास?
अब नेतृत्वको रस्साकसीतर्फ हामी प्रवेश गरिसकेकै छैनौँ। बन्द सत्रले निवर्तमान केन्द्रीय समितिले प्रस्ताव गरेको विधानलाई पारित गरेपछि मात्रै हामी नेतृत्व चयनको प्रक्रियामा जान्छौँ। तपाईँले भनेअनुसार पार्टीको मूल नेतृत्व छनौटमा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। सभापति, वरिष्ठ नेताको लगभग सबै प्रतिनिधिले आफ्नो दिमागले निर्कुल गरिसक्नु भएको छ, त्यसलाई विधिले टुङ्ग्याउन मात्रै बाँकी छ। अरू पनि धेरै सक्षम साथीहरू, योग्य साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। उहाँहरू धेरैमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको साङ्गठनिक यात्रामा म पनि त्यो भूमिकामा हुन पाए हुन्थ्यो भन्ने चाहना व्यक्त गरिरहनु भएको छ। यी सबै उहाँहरूको चाहनालाई सम्मानित प्रतिनिधिहरूले आफ्नो ठाउँबाट व्यवस्थापन गरिदिनु हुनेछ र नेतृत्व चयन हुनेछ। यहाँ कुनै रस्साकसी छैन, सकेसम्म सहमतिको प्रयास हुनेछ। सहमतिको प्रयासले टुङ्ग्याउन सकिएन भने लोकतान्त्रिक विधिलाई हामीले विधानमै लिपिबद्ध गरेका छौँ, त्यो अनुसार नेतृत्व चयन हुन्छ।
यसपटक प्रमोद न्यौपानेज्यूलाई चाहिँ के देख्न सकिन्छ? एकजना तपाईँको पार्टीको नेताले भन्नुभयो मन्त्री त हुन पाएन, महामन्त्री बनाइदिनु होला भनेर दिइरहँदा सांसद त हुन पाइएन, पार्टीको यो पछि जान पाए हुन्थ्यो, गर्न सकिन्थ्यो भन्ने के छ इच्छा व्यक्त के गरिरहनु भएको छ?
मेरो व्यक्तिगत रूपमा यही भन्ने इच्छा छैन। अब साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूसँग म परामर्श पनि गरिरहेको छु। कतिपय साथीहरूले भोट मागिरहनु भएको छ, म चाहिँ सुझाव मागिरहेको छु। म चाहिँ यो निर्वाचनको प्रक्रियामा सहभागी हौँ कि नहौँ, हुँदाखेरि कुन स्थानमा रहेर हौँ भनेर म चाहिँ सुझाव मागिरहेको छु। म भोट माग्ने चरणमा पुगेको छैन। यदि महाधिवेशन प्रतिनिधिहरूले उम्मेदवारीका लागि त योग्य छस् भनेर त्यो विश्वास व्यक्त गर्नुभयो भने म भोट माग्ने चरणमा पनि प्रवेश गर्छु। सम्भवतः यो महाधिवेशनको औपचारिक प्रक्रियाले जब दरखास्त अथवा उम्मेदवारी आह्वान हुन्छ त्यो बेलामा म आफ्नो व्यक्तिगत निर्णय गर्नेछु।
त्यो भागभन्डा नमिलेको हो,
होइन नि,
किन भएन त कार्यतालिका अनुसार?
अब भागभन्डा नमिलेको हो भन्नलाई चाहिँ पहिला भागभन्डा गर्ने सहमति हुनुपर्छ, होइन?
हो, अझै छुट्या छैन।
होइन, भागभन्डा गर्ने सहमति हुनुपर्छ नि त नमिल्नका लागि त।
हो,
हामी कुनै पनि भागभन्डा गर्ने सहमतिमै पुगेका छैनौँ भनेपछि किन मिल्ला?
होइन, भागभन्डाको समिति लेखेर गरिँदैन नि त।
लेखेरै गरिन्छ नि। महाधिवेशनले गर्ने निर्णय त लिखित रूपमा अफिसियल्ली हुन्छ, हुँदैन।
पछि औपचारिकता नेताहरू बिच हुने भागभन्डा त आफ्नो गुट व्यवस्थापनको कुरा त लेखेर हुँदैन नि त।
नेताहरूबिच नेताहरूले अब हामी त्यो राजनीतिक संस्कारबाट धेरै अगाडि बढिसकेका छौँ। हिजोको राजनीतिक संस्कारमा, शैलीमा भागबन्डा, तेरो मेरो, यो यताको त्यो त्यताको भन्ने प्रवृत्तिगत समस्याहरू थिए। त्यसलाई हामीले चाहिँ धेरै अगाडि छोडेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार सदस्यहरू यहाँ तेरो मेरो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकताबद्ध र सुदृढ बनाएर नेतृत्व चयन गर्न आउनु भएको छ। त्यो प्रक्रियामा उहाँहरूले जित्नुहुनेछ।
तर मेरो एउटा प्रश्न क्या, तपाईँ पनि आज चितवनको गर्मीमा दिनभरि पसिना बगाएर बस्नुभयो, हामी सबै दिनभरि पसिना बगाएर बस्यौँ। कर्णालीबाट आएका, सुदूरपश्चिमबाट आएका, लुम्बिनीबाट आएका, मधेसबाट आएका सबैले पसिना बगाएर बसे, तर सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह किन आउनु भएन त?
अब यो चाहिँ अधिवेशन वैधानिक त्यो प्रक्रियामै प्रवेश गरेको छैन। यदि बन्द सत्र सुरु भएर अब सभापति र वरिष्ठ नेताको उपस्थिति नभएको भए तपाईँको प्रश्न सान्दर्भिक हुन्थ्यो होला।
उहाँहरू उपस्थित नभएका कारण त सुरु भएन। मतदान महाधिवेशन प्रतिनिधिको नामावली टुङ्गिसकेको अवस्था छ।
होइन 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 होइन, उहाँहरू उपस्थित नभएका कारण सुरु भएको नभएको होइन।
के कारण हो ठ्याक्कै भनिदिनु नि त कारण।
यसमा केही प्रतिनिधिहरू जो हो यहाँ आइपुग्नु भएको छ, तर उहाँहरू, मैले अघि पनि भनेको थिएँ, हाम्रो अधिवेशन प्रक्रियाहरू यति छोटो समयमा अगाडि बढ्यो कि पालिका, जिल्ला, होइन प्रदेश अधिवेशनहरूको छोटो चापमा हामीले राष्ट्रिय महाधिवेशन गर्दैछौँ। हाम्रो व्यवस्था के छ भने महाधिवेशन प्रतिनिधिहरू चाहिँ अफिसियल रेकर्डमा आएपछि मात्रै उहाँहरूलाई मान्ने, हाम्रो पोर्टलमा अद्यावधिक भएपछि मात्रै त्यसलाई मान्ने हाम्रो व्यवस्था छ। यो समय चापका कारण सबै साथीहरू डिजिटल्ली पोर्टलमा उपलब्ध हुन सक्नु भएन, उहाँहरूको विवरण उपलब्ध हुन सकेन। त्यस कारणले कतिपय कागजमा प्राप्त भएका विवरणहरूलाई डिजिटल्ली बनाउनु पर्ने र कतिपय प्रतिनिधिहरू चाहिँ छुट्नु पनि भएको छ, यहाँ उपस्थित हुनुभएको छ तर उहाँहरूको अफिसियल्ली रेकर्डमा उहाँहरूको नाम देखिएको छैन। आइसकेका प्रतिनिधिहरू जसलाई निर्वाचित गरेर साथीहरूले तल्लो स्तरबाट पठाउनु भएको छ, उहाँहरूलाई पनि यो पहिलो महाधिवेशनको ऐतिहासिक क्षणमा सहभागी गराउनुपर्छ। बरु केही समय लिउँ, तर महाधिवेशनको प्रक्रियामा आउनुभएका साथीहरूलाई समावेश गरेरै जाउँ भन्ने प्रक्रियाले त्यो प्रक्रियामा केही समय लागेका कारणले मात्रै हो। यहाँ चाहिँ सभापतिको अनुपस्थिति, वरिष्ठ नेताको अनुपस्थिति वा अरू नेताहरूको अनुपस्थितिका कारण यो भएको होइन।
देशभरि सबै मै हुँ भनेर उम्मेदवार सो घोषणा गरिरहनु भएको छ। तपाईँलाई चाहिँ किन पत्याउने, कसरी भोट दिने, अब धेरैले सोचिरहनु भएको छ। पुनम अग्रवाल संसदमा पनि देखिरहेको अनुहार हो, किन दिने भन्ने पनि लाग्ला।
पुनम अग्रवाल वास्तवमा चर्चित अनुहार नै हो जनताहरूको लागि, त्यसको लागि म एकदमै हमेसा आभारी हुन्छु। हरेक मिडियामा तपाईँहरूले त्यो पाउनुहुन्छ, त्यो आभार मैले जति काम गरे पनि त्यो कम छ। तर पुनम अग्रवाललाई नै भोट किन दिनुपर्ने भन्ने कुरा, पुनम अग्रवाल आज पार्टी स्थापना कालदेखि नै लाग्दै गर्दा, सांसदको यात्रा तय गर्दै गर्दा कहिले पनि जनता, कहिले पनि मैले बाघी भएर पार्टीको विपक्षमा, पार्टीको अगेन्स्टमा कुनै पनि काम गरेको कहिले पनि केही छैन। र आज पनि म आउँदै गर्दा कुनै पनि भूगोललाई टच नगरिकन, कहीँ पनि टच नगरिकन मैले आफ्नो स्वतः लोकतन्त्रलाई प्रयोग गरी, उम्मेदवारी दिने प्रक्रियालाई प्रयोग गरी म चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउँदैछु। सो त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ र मेरो नैतिकता, मेरो इमान्दारिता नै मेरो सबभन्दा ठुलो हतियार हो, जसले जनताहरूले त्यसलाई एक्सेप्ट गर्नुभएछ र त्यसैले मलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
केन्द्रीय कमिटीमा पुगिसके पछाडि गर्नुपर्ने धेरै काम छ होइन?
हजुर हजुर, हो हो।
पार्टी नयाँ स्थापना, प्रथम ऐतिहासिक यो महाधिवेशन, त्यसपछि के गर्ने सोच बनाइरहनु भएको छ? थप्रै अब महिला जस्तो अहिले संसदमा 33% भनिरहँदा 50% पुर्याइरहनु भएको छ, अब के हुन्छ, महिलाहरूको सहभागिता के रहन्छ?
केन्द्रीय सदस्यमा आउँदै गर्दा कस्तो छ भने तपाईँको हिजोको दिनमा जति चुनौती थियो, आज राष्ट्रिय पार्टी एक नम्बरको पार्टी बन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ धेरै चुनौती छ। त्यो चुनौतीलाई सस्टेन गर्नलाई, त्यो चुनौतीलाई पार गर्नलाई, जनताका आकाङ्क्षा पुरा गर्नलाई, सुशासनका मुद्दालाई कायम गर्नलाई, समृद्ध नेपाल बनाउनलाई पनि पार्टी मजबुत बनाउन पर्नेछ। पार्टीको लिडरसिप लिन सक्ने मान्छे राम्रो आउन पर्नेछ। त्यसको लागि पनि मैले केन्द्रीय कमिटीमा आफ्नो आकाङ्क्षा त्यही भएर पनि राखेको छु। र महिलाका कुरा छ, एउटा महिला भएकै नाताले वास्तवमा हामीले महिलालाई प्राथमिकतामा राख्नुपर्नेछ। महिलाको काम, कर्तव्य र उनीहरूको जिम्मेवारी कतै न कतै पुरुषभन्दा धेरै नै छ। यसलाई अदरवाइज लिन भएन। पुरुषहरूकै साथले हामी यहाँ आएका छौँ, होइन? सो महिलालाई प्राथमिकतामा राख्नुपर्छ, उहाँहरूलाई पुरुष साथीहरूले सहज बनाइदिनुपर्छ र त्यसका लागि हामी नीतिगत ठाउँमा छौँ। के गर्नुपर्छ हामी चाहिँ एकदमै गर्छौँ।
देशभरका प्रतिनिधि नेता सबै यहीँ हुनुहुन्छ, केन्द्रित हुनुहुन्छ।
आउनुहोस्। म नरेन्द्र कुमार गुप्ता मेरो नाम। म नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशनमा केन्द्रीय सदस्यमा लड्ने एउटा उम्मेदवारको रूपमा आफूलाई अगाडि सार्ने तयारीमा छौँ। यद्यपि अहिले उम्मेदवारीको कुनै प्रक्रिया अगाडि बढेको छैन र प्रक्रिया अगाडि बढ्न साथ हामीले उम्मेदवारी पनि गर्छौँ र सकेसम्म सबैको तर्फबाट अब स्नेह लिँदै केन्द्रीय सदस्यमा निर्वाचित पनि हुने एउटा ठुलो अपेक्षा राखेको छौँ। मलाई के लाग्छ भने काम गर्ने मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ भन्ने नै हो। अब हामीले 5 वर्ष चाहिँ स्थानीय तहको चाहिँ त्यो मेयरसिप चलाउँदै गर्दाखेरि अब हामीले मेयरसिपमा गरेको चाहिँ कामको रचनात्मक जुन कामहरू गऱ्यौँ त्यो स्वाभाविक रूपमा अतुलनीय छ। अब हामीले आफैले भनिरहँदा पनि अब त्यो अलि अतिशयोक्ति होला, तर यसको विषयमा बुझ्न जरुरी छ। सबै गफ लगायो भन्ला हो, एकदमै यो बुझ्न जरुरी छ, जान्न जरुरी छ।
गफ लाग्यो भन्ला होइन आफैले भन्दा।
हामीले कस्तो प्रतिनिधिलाई अब चाहिने अगाडि ल्याउँदैछौँ त, मत हाल्दाखेरि त कमसेकम त्यतिसम्म त कमसेकम बायोग्राफी त सबैको विषयमा जानौँ, बुझौँ, पढौँ होइन, अनि बुझेर अनि अब जान्नेलाई छान्ने हो। यही नै हो, जानौँ, बुझौँ अनि छानौँ। त्यसरी नै गऱ्यो भने मलाई लाग्छ राम्रा राम्रा क्यान्डिडेटहरू अहिले केन्द्रीय सदस्यमा चाहिने आउन सक्नुहुन्छ, जो चाहिने राजनीतिलाई बुझेको, विकासलाई बुझेको, सुशासनलाई बुझेको, यी सबै कुराहरू बुझेको अवस्थालाई र अहिले हाम्रो समाजलाई बुझेको र देशलाई बुझेको चाहिने युवा नेतृत्व चाहिने साँच्चै अहिले नेतृत्व पङ्क्तिमा पुग्यो भने त्यसले त्यो अनुभवका साथ चाहिने काम गर्छ भन्ने नै हो। त्यस कारणले गर्दा मेरो एकदमै आत्मविश्वास छ, मेरो आत्मविश्वास हो। मैले चाहिने जसरी आफ्नो जीवनमा मैले जे जे चाहिने अनुभव गरेको छु त्यो अनुभवलाई सँगाल्दै अब यसले राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय सदस्य पद भनेको सङ्गठनिक पद हो। त्यो सङ्गठनमा रहेर मैले आफ्नो भूमिका गर्ने, संसदीय भूमिका संसदमा हामी छँदैछौँ, गरि नै राखेका छौँ। पार्लियामेन्ट र पार्टी दुइटैको एट्याचमेन्ट भयो भने दुइटै बलियो भएर अगाडि बढ्छ। पार्टीले लिएको दिशानिर्देश सदनमा प्रस्तुत गर्ने र सदनबाट चाहिने उठेका कुराहरू पार्टीमा चाहिने त्यसलाई इन्डोर्स गर्ने, यो दुइटै कुरालाई प्यारलली चाहिने टाइअप गरेर लिएर जान सक्यो भने मलाई लाग्छ पार्टी पनि लङ रनसम्म चाहिने एउटा स्ट्राटेजिकल रूपमा चाहिने स्ट्रेन्थ पाउँछ होइन। र संसद पनि हाम्रो जति 182 जना जित्नु भएको छ उहाँहरूलाई पनि पार्टी सङ्गठनको र पार्टीले लिएको मेनिफेस्टो अनुसार सदनमा चाहिने हाम्रो अथवा संसदमा हाम्रो सरकारले काम गर्न सकिराखेको छ कि छैन, सरकारले काम गर्न सकिराखेको छैन भने त्यसको पनि आवाज उठाउने भनेपछि हामी डेमोक्रेसीमा छौँ। डेमोक्रेसीमा जनताको आवाजलाई बुलन्द गर्नको लागि हामीले सदन पाएको छौँ भनेपछि पार्टीमा पार्टी ठिक ढङ्गले अगाडि अग्रगामी ढङ्गबाट अगाडि बढ्न सकिरहेको छैन भन्ने कुरालाई पनि हामीले त्यो कुरालाई आवाज उठाउँदै पार्टीलाई पनि ठिक दिशामा लाने र त्यही सँगसँगै चाहिँ संसदमा पनि आफ्नो कुराहरू उठाउनको लागि नै हामीले अहिले नेतृत्व लिन चाहेको छौँ।
भनेको सिसिएम बनिसके पछाडि न्याय दिनुहुन्छ प्रतिनिधिहरूलाई।
कति धेरै म अलि जोड्छु यसमा, कति धेरै साथीहरूले भन्लान् संसद पनि केन्द्रीय सदस्य पनि किन त यस्तो, किन?
पार्टी पनि चाहिने, सांसद पनि चाहिने।
यो होइन, यो कुनै चिज के हो भने बाँडेर लिने भन्ने चिज होइन। तपाईँको सङ्गठनमा तपाईँको ठिक तपाईँले मेनिफेस्टो, ठिक तपाईँले चाहिने घोषणापत्र र पार्टीको सिद्धान्तलाई राम्रो बनाउन सक्नुभयो भने त्यही कुरालाई फलोअप गर्छ सदनले। सदन भनेको पुरै सरकारको प्रतिनिधित्व गर्ने त्यो थलो हो, त्यहाँबाट चाहिने कानुनहरू बन्छ, नियमावलीहरू बन्छ। त्यो नियमावली र कानुन बनाउने कुरा कस्तो हुनु पर्यो भन्ने कुरा त बुझेर आउनु पर्यो नि। त्यो किसिमले सङ्गठनमा त्यही किसिमको चाहिने आफ्नो निर्णायक भूमिका पनि हुनु पर्यो। सङ्गठनले एक थरीको निर्णय गर्ने र पार्लियामेन्टबाट अर्को थरीको एक्सपेक्टेसन गर्ने भने हुँदैन, कुनै हालतमा हुँदैन। त्यस कारणले गर्दा त्यो दुइटैको म्याचिङ हुनुपर्छ भन्ने उद्देश्यले नै हामीले चाहिने उम्मेदवारी गर्न खोजेको, अरू केही पनि होइन। केन्द्रीय सदस्य हुँदैमा हामी ठुलो मान्छे भइने र नहुँदैमा सानो मान्छे हुने भन्ने कुरो होइन, तर पार्लियामेन्ट र पार्टीको सङ्गठनलाई दुइटैलाई एट्याचमेन्ट गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता।
कर्मयोद्धालाई हार्दिक स्वागत छ, रवि बालेनलाई दुवै आँखालाई, चितवन जिल्लामा घन्टी किल्लामा, ए चितवन जिल्लामा ए घन्टी किल्लामा निलो क्रान्तिको हार्दिक स्वागत छ, निलो क्रान्तिको न्यानो स्वागत छ। भ्रष्ट हटाउनेलाई धुलो चटाउनेलाई, ओ भ्रष्ट हटाउनेलाई धुलो चटाउनेलाई, शोषण र कुशासन डाँडै कटाउनेलाई, चितवन जिल्लामा ए घन्टी किल्लामा, ए चितवन जिल्लामा ए घन्टी किल्लामा निलो क्रान्तिको हार्दिक स्वागत छ, निलो क्रान्तिको न्यानो स्वागत छ। धन्यवाद।
तपाईँ महाधिवेशनमा पनि सहभागी हुनुभएको छ, खास के हो यो महाधिवेशनमा सहभागी हुनुको मुख्य उद्देश्य चाहिँ?
म सुरुवाती चरणबाटै अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट देश बन्छ भन्ने त्यो आफ्नो तपाईँको एउटा विश्वास थियो, आशा थियो, भरोसा थियो। अनि अहिले तपाईँको चाहिँ झन्डै झन्डै 2/3 नजिक पुगिसक्दाखेरि यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महान चाड, महान पर्व दसैँ तिहारभन्दा पनि ठुलो जस्तो लाग्छ।
हिजोदेखिबाट हामी यहाँ एकदमै रमाइलो गरिराखेका छौँ, गीत गाइराखेका छौँ। तपाईँको चाहिँ भोट जति पनि प्रतिनिधिहरूले चाहिँ यहाँ भोट हाल्न पाउने हुन्छ। म त भोट हाल्नेमा छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा माया गरिदिनु भएको छ।